आजको भिडियोमा हामी क्लास 7 को म्याथ बुकको चाहिँ एक्सर्साइज 1.3 को यो 6 नम्बरको क्वेसन गर्दैछौँ। अब यहाँ चाहिँ ए सेट र बी सेट दिएको छ। अब आई नम्बरमा ओभरल्यापिङ हो कि डिसजोइन्ट हो भनेर छुट्याउनु भनेको छ। अब सुरुमा हामीले ओभरल्यापिङ र डिसजोइन्ट भनेको के हो त्यो कुरा बुझ्नुपर्ने हुन्छ क्या। ओभरल्यापिङ र डिसजोइन्ट, ओभरल्यापिङ र डिसजोइन्ट भनेको दुईटा कम्तीमा दुईटा सेटहरू बिचको रिलेसन हो। अब ओभरल्यापिङ र डिसजोइन्ट सोध्दैछ भने क्वेसनले कम्तीमा दुईटा सेट दिएको हुन्छ क्या, एउटा मात्रै सेट दिएको छ भने ओभरल्यापिङ डिसजोइन्ट छुट्याउनु भन्दैन। अब ओभरल्यापिङ र डिसजोइन्ट भनेको के हो भनेर यति कुरा बुझ्ने। ओभरल्यापिङ भनेको नर्मल्ली भनेको कमन भएको हो होइन, ओभरल्यापिङ भनेको कमन भएको अनि डिसजोइन्ट भनेको कमन नभएको, बुझ्नुभयो नि। ओभरल्यापिङ भनेको कमन भएको सरक्क बुझ्दाखेरि, डिसजोइन्ट भनेको कमन नभएको, मैले तपाईँले बुझ्ने तरिकाले नभएको नै लेख्थेँ। अब कमनको अर्थ थाहा छैन, सुरुमा कमनको अर्थ थाहा हुनु पर्यो। जस्तै यो झोलामा आर छ, आर छ, एस छ, यो झोलामा पी छ, पी छ, एस छ। अब कमन यो दुईवटा झोलामा कमन के छ? दुई कमन भनेको दुइटै झोलामा भएको के के छ भन्दाखेरि एस एस कमन भयो, यसको मतलब एस भनेको कमन भयो। कमनको कुरा गर्दा कमन भनेको दुईटामा हेर्दैछौँ भने दुइटैमा भएको, तिनटामा छ भने तिनटैमा भएको, त्यस्तोलाई कमन भन्छ। अब यहाँ पनि दुईवटा झोलामा छ, हामी यसमा नि भएको यसमा नि भएको, यस्तोलाई कमन भन्छ। अब ओभरल्यापिङ भनेको कमन भएको अनि डिसजोइन्ट भनेको कमन नभएको। अब यसलाई कसरी सम्झिने, यसको लागि ट्रिक छ क्या एउटा मसँग। अब हेर्नु, ओभरल्यापिङ भनेको कमन भएको भनेर कुरा बुझियो। ओभरल्यापिङ भनेको के रहेछ त? कमन भएको भनेर कुरा बुझ्यो। अब यसलाई ओभरल्यापिङ भनेको त्यही कमन, अब रिजन लेख्नु पऱ्यो भने नि कमन, यो कमन भन्ने शब्द चाहिँ आउनु पऱ्यो है। ओभरल्यापिङ भन्ने बित्तिकै कमन भन्ने शब्द आएन भने यो यसको रिजन पनि इन्कम्प्लिट हुन्छ। अब ओभरल्यापिङ भनेको कमन भएको भनेर कुरा बुझियो। अलिक फोहोरी भयो फेरि यहाँ हेर्नु है त। ओभरल्यापिङ भनेको, ल ओभरल्यापिङ भनेको कमन एलिमेन्ट्स भएको होइन। अब यसलाई कसरी सम्झिने भन्दाखेरि यसरी सम्झिने। ओभरल्यापिङ यहाँ ओभरल्यापिङमा यहाँ ओभर छ कि छैन? अब ओभर हुनु कोही मान्छे ओभर भइरहेछ अरे, अहिले त अलिक मान्छे अलिक चढिरहेछ अरे क्या, कोही मान्छे ओभर भइरहेछ, कोही मान्छे अलिक शान्त स्वभावको मान्छे छ त्यो केही गर्दैन। जो मान्छे अलिक ओभर भएको हुन्छ, जो अलिक सन्केको हुन्छ, त्यो मान्छे आफै न्यु खोज्दै आउँछ कि आउँदैन? यसरी सम्झिने है त। फेरि जो मान्छे अलिक ओभर भइरहेको हुन्छ त्यो मान्छे आफै न्यु खोज्दै कमन कमन आइज खेल्छ, सिङ्गल सिङ्गल खेल्छ, ल आइज आइज गर्दै कमन कमन गर्दै आउँछ कि आउँदैन? त्यस्तो हुन्छ क्या। यसरी सम्झिने। यसरी ओभरल्यापिङ ओभर भएको मान्छेहरू चाहिँ न्यु खोज्दै केही गरेको छैन, आधै आइज के गर्छस् खेल्छस् आइज कमन कमन ल आइज सिङ्गल सिङ्गल आइज भनेर भन्छ कि भन्दैन? यसरी सम्झिने। यहाँ ओभरल्यापिङ भन्ने बित्तिकै कमन एलिमेन्ट्स भएको यसरी सम्झिने। ओभर भएको मान्छेहरू डिसिप्लिन मान्छे छ, शान्त स्वभाव मान्छे छ, कोहीसँग न्यु खोज्दैन, कसैले केही भन्दैन। ओभर भएको मान्छे त आफै के सनक चढेको हुन्छ, ल आइज सिङ्गल सिङ्गल खेल्छस् लु कमन कमन लु कमन कमन गर्दै आउँछ कि आउँदैन? कमन आयो। यसको मतलब ओभरल्यापिङ भन्ने बित्तिकै कमन भन्ने कुरा आयो। ओभर भएको मान्छे सधैँ कमन गर्दै न्यु खोज्दै आउँछ, यसरी सम्झिने। अनि अर्को डिसजोइन्ट भन्ने सेटको कुरा आयो। अर्को डिसजोइन्ट सेट भनेको कमनै नभएको, यसको मतलब नो कमन भनेर बुझिराखौँ न ल, नो कमन एलिमेन्ट्स। अब यसलाई चाहिँ कसरी सम्झिने भन्दाखेरि ल अघिको त सन्केको मान्छे आयो, कमन कमन गर्दै न्यु खोज्दै आयो, तर एउटा मान्छे चाहिँ त्योभन्दा अलिक बलियो रहेछ क्या, त्योभन्दा बलियो रहेछ, न्यु खोज्दै कमन कमन गर्दै आइरहेछ। अब एउटा बलियो मान्छेले त्यसलाई एक डिस हानिदियो भने त उछिटेर ऊ पर पुगिहाल्छ, त्यसको हात खुट्टा भाँचिहाल्छ, अनि त्यो कमन गर्दै आउँदैन। यसरी सम्झिने। ओभर भएर न्यु खोज्दै कमन कमन गर्दै थियो, एउटा त्योभन्दा भुस्तिग्री मान्छेले चाहिँ एक दिएर त्यसको पाखुरा साखुरा भाँचिने गरी दिइहाल्यो, त्यो मान्छे उछिटेर ऊ पर पुगिहाल्यो, एक डिस हान्यो नि त, एक डिस हान्यो, एक डिस हानेपछि त्यसको सातो गइहाल्यो, ओहो यो मान्छे त दह्रो रहेछ भनेर भागिहाल्यो, अनि कमन गर्दै आउँदैन क्या, कमनको कुरै आउँदैन, नो कमन हुन्छ त्यो बेलामा। सिम्पल यति गरेपछि ओभरल्यापिङ डिसजोइन्टको कुरा क्लियर भइहाल्यो। ओभर भएको मान्छे कमन कमन गर्दै न्यु खोज्दै आयो, एक डिस हानिदियो त्यसलाई, डिस हानिसकेपछि त उछिटेर उपर पुगिहाल्छ, कमनको कुरै आउँदैन, नो कमन, लु नमस्कार गर्दै भाग्छ यो नो कमन। यसरी सम्झिने। ओभरल्यापिङ भन्ने बित्तिकै कमन एलिमेन्ट भएको, डिसजोइन्टमा no common element, common elements नै हुँदैन। अब यसको रिजन लेख्नु पऱ्यो भने नि यही लेख्थेन क्या, किन ओभरल्यापिङ भयो भन्दाखेरि because they have दुईवटा, कम्तीमा पनि दुईवटा सेटको कुरा गरेको हुन्छ क्या। ओभरल्यापिङ डिसजोइन्ट भन्ने बित्तिकै यो रिलेसन हो, रिलेसन भन्ने बित्तिकै एउटाको मात्रै रिलेसन हुँदैन, दुईवटासँग दुईवटा कुराको रिलेटेड हुन्छ। त्यही भएर because they have common elements लेखिदिने। डिसजोइन्ट हो भने they do not have common elements लेखिदिन सकिहाल्यो। अब 6 नम्बरमा हेरौँ है त। 6 नम्बरमा के छ? 6 नम्बरमा दुईवटा सेट दिएको छ, मैले भनिहालेँ। ओभरल्यापिङ डिसजोइन्ट अथवा इक्वल इक्विभ्यालेन्टको कुरा गरेको छ भने जहिले पनि दुईवटा सेट चाहिँ दिनै पर्यो। यो टाइप छुट्याउनु पर्यो, इन्फिनाइट हो, युनिट टाइप छुट्याउनु भन्यो भने पो एउटा मात्रै सेट दिएर नि काम भइहाल्छ। यो बेला चाहिँ कम्तीमा पनि दुईवटा सेट चाहिँ दिनुपर्छ है त, दुईवटा सेट दिनैपर्छ अनि मात्रै रिलेसन छुट्याउन सकिन्छ। अब यहाँ हेर्नु, 6 एमा क्वेसन यो छ। ए भनेको एलिमेन्ट्स, यहाँ कर्ली ब्राकेटभित्र भएकोलाई एलिमेन्ट्स भन्छ। कर्ली ब्राकेटको अर्को नाम भनेको ब्रासेस पनि हो है त, यो कुरा नै बुझिरहनु। 1 2 3 4 5 छ, बी भनेको 5 10 15 छ। अब ओभरल्यापिङ कि डिसजोइन्ट भनेर सोधेको छ। अब कमन छ कि छैन हेर्ने। कमन भनेको यो झोलामा नि भएको, यो झोलामा नि भएको, कमन छ, 5 छ। अब कमन भनेको त ओभरल्यापिङ हो।
ओभर भएको मान्छे कमन कमन गर्दै आउँछ भनेर सम्झेको थियौँ अघि हामीले। यो कमन देख्ने बित्तिकै यो भनेको ओभरल्यापिङ भइहाल्यो। अब यहाँ लेख्ने, यहाँ गिभन यहाँ यति छँदैछ, मैले यहाँ लेखिदिएको छु। ए को एलिमेन्ट्सहरू यो छ, बी सेट यति दिएको छ। अब कमन, अब यो सेट ए र सेट बी भनेको ओभरल्यापिङ हो, किनभने कमन छ है, because they have a common element। A भनेपछि एउटा मात्रै हो, अ कमन एलिमेन्ट, तिनीहरूको एउटा कमन एलिमेन्ट छ which is 5, which is 5। यसलाई यसरी एलिमेन्ट भनेपछि कर्ली ब्राकेटमै राख्दा नि भइहाल्यो। यसरी गर्न सकिन्छ है त। कमन हुने बित्तिकै ओभरल्यापिङ, नो कमन थियो भने चाहिँ डिसजोइन्ट। अब दुईटामा कार्डिनल नम्बर पत्ता लगाउनु भनेको छ। ल, कार्डिनल नम्बर लेख्नु भनेको छ। कार्डिनल नम्बर पनि कसरी सम्झिने? कार्डिनलको कुरा, अब कार्डिनल छ, कार्डिनलको काबाट काउन्ट सम्झिने। कार्डिनलले कहाँबाट आएको छ, कहाँबाट काउन्ट सम्झिने। यो पनि ट्रिक हो है त। यो ट्रिक यो च्याप्टरमा, यो च्यानलमा तपाईँले एकदम ट्रिकी वेबाट पढ्न पाउनुहुन्छ है त। कार्डिनलको कहाँबाट काउन्ट सम्झिने। अब काउन्ट किन गरिन्छ त भन्दाखेरि कतिवटा छ भनेर पत्ता लगाउन काउन्ट गर्ने हो नि त। तपाईँलाई सरहरूले त्यहाँ चाहिँ त्यो कोठामा कतिजना स्टुडेन्ट आएको छ जागन भन्नको लागि त कतिजना आएको छ भनेर पत्ता लगाउने हो नि त। यसको मतलब कार्डिनलबाट कहाँबाट काउन्ट गर्ने, काउन्ट भनेको कतिवटा छ भनेर पत्ता लगाउनलाई हो। यसको मतलब कार्डिनल नम्बरको अर्थ कुनै पनि सेटमा कतिवटा एलिमेन्ट छ, यसको मतलब कतिवटा एलिमेन्ट छ त्यति नै हो। कार्डिनल नम्बर भन्नुको मतलब कुनै पनि सेटमा भएको एलिमेन्टको सङ्ख्या। जस्तै यहाँनिर A is equal to ABC लेखेँ। अब यसको कार्डिनल नम्बर कति हो भन्दाखेरि यसको कार्डिनल नम्बर 3 हो। अब कार्डिनल नम्बरको कुरा आएको छ, कार्डिनल नम्बरको कुरा आएको छ। अब कार्डिनल नम्बरलाई लेख्ने तरिका यो एन नम्बरको एनबाट यहाँ लेख्ने। अब कार्डिनल त आफै स्मल ब्राकेट जस्तो छ, स्मल ब्राकेट लेख्ने। अब सेट ए को बारेमा कुरा गर्दैछौँ, सेट ए लेख्ने is equal to तिनवटा एलिमेन्ट छ, एउटा दुईवटा तिनवटा, त्यही भएर यहाँनिर यसको कार्डिनल नम्बर 3 आयो। यसरी गर्न सक्नुहुन्छ। अनि जस्तै यहाँ B is equal to 10 15 20 दियो अरे। अब यो चाहिँ कतिवटा एलिमेन्ट हो त? कार्डिनल नम्बरको कुरा आएको छ, एन लेखिहाल्ने। कार्डिनल नम्बरको एनबाट यसरी लेख्ने तरिका एन छँदैछ। अब कार्डिनल नम्बरको आफै यो ट्रिक हो है त, यो तपाईँहरूलाई यो स्मल ब्राकेट जस्तो दिएको छ, स्मल ब्राकेट सेट बीको कुरा आएको छ। अब कतिवटा एलिमेन्ट हो यो? एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा हो त? होइन। 10 भनेको जस्ट एउटा एलिमेन्ट हो। जस्तै तपाईँहरूको क्लासमा रोल नम्बर 10 कतिजना छ? रोल नम्बर 10 त एकजना छ नि त। त्यसरी नै रोल नम्बर 10 भनेको एक भए जस्तै 10 भनेको एउटा एलिमेन्ट, 15 भनेको एउटा एलिमेन्ट, 20 भनेको एउटा एलिमेन्ट, जम्मा 3 भयो यसको पनि। बुझ्नु नि? अब अघि पनि 3 अहिले पनि 3 भन्ने कुरा हुँदैन। ल जस्तै अर्को 25 नि छ अरे, ल भनेपछि 25 नि छ अरे भनेपछि यसको कार्डिनल नम्बर 4 भयो। सेम यसरी नै गर्न यहाँ सोधेको छ, कार्डिनल नम्बर कति हो भनेर सोधेको छ। अब एमा कतिवटा एलिमेन्ट छ? एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ। भनेपछि कार्डिनल नम्बर अफ ए भनेको 5 भयो। स्मल यहाँ लेख्ने। अब सेट ए को कुरा गर्दैछौँ, सेट एलाई यहाँ लेख्ने, यसरी गर्ने। अब सेट बीको कार्डिनल नम्बर कति हो भन्दाखेरि एन लेख्ने, कार्डिनल नम्बरको यहाँ लेख्ने। अनि यो सेट बीको कुरा गर्दैछौँ, अनि यो तिनवटा एलिमेन्ट छ, त्यही भएर यहाँ 3 आयो। अब अर्को भनेको डायग्राम बनाउनु भनेको छ हामीलाई। यो तिनवटा आईमा ए र बी सेटलाई चाहिँ डायग्राममा देखाउनु भनेको छ। अब ओभरल्यापिङ छ भने डायग्राम पनि तिन खालको हुन्छ है त। हाम्रो क्लास 7मा हामीले पढ्दै गर्दाखेरि डायग्राम तिन खालको हुन्छ। एउटा भनेको ओभरल्यापिङ भन्ने कुरा आउँछ। ओभरल्यापिङवाला डायग्राम भनेको कमन हुन्छ, यसरी खप्टेकोवाला डायग्राम बन्छ, ओभरल्यापिङमा यस्तो बन्छ। डिसजोइन्ट भनेको एक डिस हानेर उसिटेर पर पुगिहाल्यो, छुट्टा छुट्टै हुन्छ यसरी। अनि अर्को सबसेटको पनि डायग्राम हुन्छ। त्यो सबसेट भनेको यो डायग्रामभित्र डायग्राम यस्तो हुन्छ। अब कमन छ भने यो ओभरल्यापिङ सेट भने कमन एलिमेन्ट छ भने यो खालको डायग्राम, कमन छैन भने यो खालको डायग्राम बनाउने। सबसेटको कुरामा नि हामी अर्को भिडियोमा कुरा गरिन्छ। तपाईँहरूले अहिले चाहिँ यति नै हेर्दै गर्नु। कमन ओभरल्यापिङ छ भने यो खालको डायग्राम यसरी खप्टेको, डिसजोइन्ट छ भने यो खालको डायग्राम। अब यहाँ त ओभरल्यापिङको कुरा आएको छ, ओभरल्यापिङ आएपछि यसरी खप्टेको गर्ने। अब खप्टेको आइसकेपछि यहाँ बिचमा भनेको कमनलाई लेख्ने। कमन भनेको के छ यहाँ? दुईतिरै भएको, एमा पनि भएको, बीमा पनि भएको भनेको त 5 छ नि त, त्यसलाई यहाँ 5 लिएर यहाँ लिएर ल्याएर राख्ने। अब एमा भनेको 5 आइसक्यो, ए को पुरै गोलो हेर्ने, यहाँ ए को पुरै गोलोमा यहाँ 5 आइसकेको छ। अब के के आउनु बाँकी छ? यो 1 आउन बाँकी छ, 1लाई यहाँ लेख्यो, 2 आउन बाँकी छ, 2लाई यहाँ लेख्यो, 3 आउन बाँकी छ, 3लाई यहाँ लेख्यो, 4 आउन बाँकी छ, 4लाई यहाँ लेख्यो, 5 त अघि यहाँ आइसकेको छ, 5लाई लेख्नु परेन। अब बी नम्बरको यसरी नै हेर्नु, सेट बीमा यो पुरै गोलोमा 5 आइसकेको छ। अब 10 र 15 आउनु बाँकी छ, 10 र 15 यतापट्टि ल्याएर राख्दिने। डायग्राम यति नै हो। ए सेटको यहाँ छ, बी सेटको यहाँ छ, कुरा यति नै छ। मैले आजको भिडियोमा यो 6 नम्बरको ए गरेँ। तपाईँहरू यसरी नै यो पुरै क्वेसनहरूको भिडियो चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले मलाई एउटा वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। त्यो वाट्सएप नम्बर चाहिँ म यहाँ लेखिदिन्छु, 9761022003। यो तपाईँहरूले यो नम्बरको वाट्सएपमा चाहिँ मलाई म्यासेज गर्नुहोला। अनि तपाईँहरूले अहिले क्लास सेभेनको म्याथको अहिले त मैले एउटा मात्रै क्वेसन गरिदिएँ। तपाईँहरूले यही बुकको सेम क्वेसनहरू सब ए टु जेड बुकमा भए जति टाकटुक क्वेसनहरू सबै मैले गरिदिएको हुन्छु। तपाईँहरूले मलाई म्यासेज गर्नु होला, जति सक्दो चाँडो म्यासेज गर्नु होला। हाम्रो सिट एकदम लिमिटेड हुन्छ। यो नम्बरमा म्यासेज गर्नु होला। तपाईँहरूले योभन्दा अझै बेस्ट ट्रिकबाट चाहिँ तपाईँहरूले पढ्न पाउनुहुन्छ। केही नबुझेको क्वेसन छ भने तपाईँले मलाई सोध्न सक्नुहुन्छ। सब रेकर्डेड भिडियो है त, यो रेकर्डेड भिडियो, किनभने रेकर्डेड भिडियो नै ठिक हो क्या। लाइभ हो भन्दा तपाईँहरूको टाइम नमिल्ला, मेरो टाइम नमिल्ला। लाइभ हो भने त एकचोटि गइहाल्यो। रेकर्डेड भिडियो यसरी नै क्लियर तरिकाले बुझ्न सक्नुहुन्छ। यो नम्बरमा म्यासेज गर्नु होला। क्लास सेभेनमा पढिदिनुहुन्छ, क्लास सिक्सको तपाईँको भाइ बहिनी छ भने पनि म्यासेज गर्नु होला। अप्सनल म्याथको लागि पनि मलाई म्यासेज गर्न सक्नुहुन्छ। अनि अर्को भनेको क्लास सिक्स र सेभेनकै अप्सनल म्याथको लागि पनि म्यासेज गर्न सक्नुहुन्छ। अरू क्लासहरूको पनि भिडियो बन्दैछ। तपाईँहरूलाई यो भिडियो मन पऱ्यो, अझ अरू पनि तपाईँहरूले यिनै क्वेसनहरूको, अरू सबै क्वेसनको है त, यो मात्रै होइन, यो बुकको सबै बुकको भए जतिको तपाईँहरू क्वेसन यसरी नै पढ्न चाहनुहुन्छ भने यो नम्बरमा चाहिँ जति सक्दो चाँडो म्यासेज गर्नु होला। Okay, thank you.